नमस्ते, यो हो लोकसेवा दर्पण युट्युब च्यानल। आज लोकसेवा दर्पणको 27औं श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत छ। आज मैले आजको यो श्रृङ्खलामा विभिन्न विषयगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। अब लागौं आजको प्रस्तुतितर्फ। साथीहरू, आजको यस श्रृङ्खलामा चारवटा प्रश्नहरूको समाधान खोजिएको छ। ती प्रश्नहरू यस प्रकार छन्। पहिलो प्रश्न छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन कसरी हुने व्यवस्था छ? अर्को प्रश्न छ, प्रतिलिपि अधिकार भनेको के हो, लेख्नुहोस्। अर्को, नेपालको सन्दर्भमा सामाजिक विकृतिहरूको निराकरणका प्रमुख उपायहरूबारे लेख्नुहोस्। अन्तिम प्रश्न रहेको छ, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। पहिलो प्रश्न यस प्रकार छ, नेपालको संविधानमा राष्ट्रिय महिला आयोगको गठन कसरी हुने व्यवस्था छ? यसको समाधान यसरी दिन सकिन्छ। नेपालको संविधानको धारा 252 मा राष्ट्रिय महिला आयोगको गठन सम्बन्धी व्यवस्था छ, जसअनुसार एक राष्ट्रिय महिला आयोग रहने, जसमा अध्यक्ष र अन्य 4 जना सदस्य रहने व्यवस्था छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रिय महिला आयोगका अध्यक्ष र सदस्यको नियुक्ति राष्ट्रपतिले गर्ने। आयोगका अध्यक्ष तथा सदस्यको पदावधि नियुक्ति भएको मितिले 6 वर्षको हुने व्यवस्था छ। यसरी नियुक्त अध्यक्ष तथा सदस्यको पुनः नियुक्ति नहुने तर सदस्यलाई अध्यक्षको पदमा नियुक्ति गर्न सकिने र त्यस्तो सदस्य अध्यक्षको पदमा नियुक्ति भएमा निजको पदावधि गणना गर्दा सदस्य भएको अवधिलाई समेत जोडी गणना गर्ने व्यवस्था छ। राष्ट्रिय महिला आयोगको अध्यक्ष वा सदस्य भइसकेको व्यक्ति अन्य सरकारी सेवामा नियुक्तिका लागि ग्राह्य नहुने तर कुनै राजनीतिक पदमा वा कुनै विषयको अनुसन्धान, जाँचबुझ, छानबिन गर्ने तथा कुनै विषयको अध्ययन अन्वेषण गरी राय, मन्तव्य, सिफारिस पेश गर्ने पदमा नियुक्त भई काम गर्न बाधा नपुग्ने व्यवस्था छ। अर्को प्रश्न छ, प्रतिलिपि अधिकार भनेको के हो, लेख्नुहोस्। यसलाई यसरी लेख्न सकिन्छ। मानव हितका लागि मौलिक एवं बौद्धिक रूपले सिर्जना गरेका रचना, प्रस्तुति एवं प्रसारणमा स्रष्टालाई कानुनद्वारा प्रदान गरिने एकलौटी अधिकारलाई प्रतिलिपि अधिकार भनिन्छ। यसमा स्रष्टाको सृजनामा प्रतिलिपि अधिकार संरक्षण हुन्छ। स्रष्टा तथा साधकहरूको असीमित कल्पना, गहन सोचाइ र निरन्तर बौद्धिक प्रयासबाट मात्र सिर्जनाको उत्पत्ति हुने हुँदा स्रष्टाहरूको सृजनामाथिको आर्थिक र नैतिक अधिकारको सुनिश्चितता प्रदान गर्न यसले मद्दत गर्दछ। बौद्धिक सम्पत्तिका दुई हाँगामध्ये एउटा प्रतिलिपि अधिकार हो र अर्को औद्योगिक सम्पत्ति अधिकार हो। औद्योगिक सम्पत्ति अधिकार अन्तर्गत आविष्कारमूलक कामका लागि प्याटेन्ट अधिकार, वस्तुको मौलिक डिजाइनको संरक्षणका लागि डिजाइन अधिकार र वस्तु तथा सेवाहरूलाई अरूको भन्दा फरक देखाउन र चिनाउन उत्पादकले प्रयोग गर्ने चिन्हहरूको संरक्षणका लागि ट्रेडमार्क अधिकार पर्दछन्। प्रतिलिपि अधिकार स्वतः प्राप्त हुन्छ, दर्ता गर्नु पर्दैन, तर प्रमाण पुर्याउन सजिलोका लागि स्वैच्छिक रूपमा दर्ता गराउन सक्ने व्यवस्था छ। प्रतिलिपि अधिकार सङ्केत गर्न यो चिन्ह प्रयोग गर्ने चलन पनि छ। नेपालले स्रष्टाहरूको सृजनाको संरक्षण गर्न प्रतिलिपि अधिकार संरक्षण सम्बन्धी कानुनको प्रमुख आधारका रूपमा रहेको सन् 1986 को बर्न महासन्धि अनुमोदन गरेको छ।
विश्व बौद्धिक सम्पत्ति संगठन एवं विश्व व्यापार संगठनको सदस्य भएको छ। प्रतिलिपि अधिकार ऐन 2059 र प्रतिलिपि अधिकार नियमावली 2061 तर्जुमा गरी लागू गरिएको छ। नेपाल प्रतिलिपि अधिकार रजिस्ट्रारको कार्यालय स्थापना गरिएको छ र पनि नेपालमा प्रतिलिपि अधिकारको सचेतना एवं संरक्षण व्यवस्थित हुन सकेको पाइँदैन। तेस्रो प्रश्न, नेपालको सन्दर्भमा सामाजिक विकृतिहरूको निराकरणका उपायहरू, प्रमुख उपायहरूबारे लेख्नुहोस्। यसलाई यसरी लेख्न सकिन्छ। सामाजिक विकृति समाज विकासका अवरोध हुन्, सामाजिक रोग हुन्। नेपालमा खास गरी छुवाछुत, दाइजो, लागु पदार्थ, दुर्व्यसन, बालश्रम शोषण, चेलीबेटी बेचबिखन, भ्रष्टाचार, अन्धविश्वास, देउकी, झुमा, कमैया, छाउपडी जस्ता सामाजिक विकृतिहरू देखिएको पाइन्छ। नेपालमा यस्ता विकृति मूलतः गरिबी र अशिक्षाका कारण भएको पाइन्छ। यसका लागि रोजगारीको सिर्जना तथा शिक्षा र जनचेतनाको विस्तार गरी यिनको निराकरण गर्नुपर्दछ। यसका थप उपायहरू निम्न बमोजिम रहेका छन्। लैङ्गिक विभेद एवं असमानता कम गर्ने, महिलामाथि हुने हिंसा घरदेखि अन्त्य गर्ने, दुर्गम सुगम सबै स्थानमा महिला शिक्षा तथा प्रौढ शिक्षामा जोड दिने, संविधान ऐन नियम कानूनले महिलालाई दिएका हक अधिकारहरू जानकारी गराउने र तिनको पालना गर्ने गराउने, हिंसा पीडित महिलाको उद्धार र पुनर्स्थापनाका लागि पर्याप्त स्रोत साधनको व्यवस्था गर्ने, दाइजो छुवाछुत जस्ता विकृति हटाउन सामाजिक अभियान सञ्चालन गर्ने, गरिबोन्मुख आर्थिक सामाजिक विकासका कार्यक्रमहरू सञ्चालन गर्ने, समाज सुधारका क्षेत्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबीच समन्वय कायम गर्ने, कानुन विपरीत गर्नेलाई कडा कारबाही गर्ने। चौथो प्रश्न यस प्रकार रहेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगको काम, कर्तव्य र अधिकारहरू उल्लेख गर्नुहोस्। यसलाई यसरी लेख्न सकिन्छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 मा सशस्त्र द्वन्द्वका क्रममा भएका मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटना र त्यस्तो घटनामा संलग्न व्यक्तिहरूका बारेमा सत्य अन्वेषण तथा छानबिन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउन, पीडक र पीडितबीच मेलमिलाप गराउन, पीडितलाई परिपूरणको व्यवस्था लगायत त्यस्तो घटनासँग सम्बन्धित गम्भीर अपराधमा संलग्न व्यक्तिलाई कानुनी कारबाहीका लागि सिफारिस गर्ने काम समेतका लागि नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी छुट्टा छुट्टै रूपमा स्वतन्त्र, निष्पक्ष, जवाबदेही र उच्च स्तरीय बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने व्यवस्था छ। उक्त ऐन अनुसार आयोगको काम, कर्तव्य र अधिकार देखाए बमोजिम छ। मानव अधिकारको गम्भीर उल्लङ्घन सम्बन्धी घटनाको छानबिन, सत्य अन्वेषण तथा अभिलेखन गरी वास्तविक तथ्य जनसमक्ष ल्याउने, पीडित तथा पीडकको यकिन गर्ने, पीडक र पीडितबीच मेलमिलाप गराउन पहल गर्ने तथा मेलमिलाप गराउने, पीडित वा निजको परिवारका सदस्यलाई उपलब्ध गराउनुपर्ने परिपूरणको सम्बन्धमा सिफारिस गर्ने, मेलमिलाप नभएका तथा क्षमादानमा नपरेका पीडकलाई कारबाहीका लागि सिफारिस गर्ने, पीडितलाई तोकिए बमोजिमको परिचय पत्र तथा छानबिन पछिको जानकारी उपलब्ध गराउने, ऐनमा उल्लेखित अन्य काम गर्ने गराउने। हवस् त साथीहरू, आजको यो श्रृङ्खला यहीँ समाप्त हुन्छ। आजको यो श्रृङ्खलामा प्रस्तुत गरिएका प्रश्न उत्तरहरू गोरखापत्र दैनिकमा प्रस्तुतकर्ता हुनुहुन्छ हेमचन्द्र शर्मा। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को श्रृङ्खलामा तपाईँ हाम्रो भेट हुने नै छ। तबसम्मका लागि म बिदा हुन चाहन्छु। धन्यवाद।